नमस्ते सबैजनालाई, welcome छ विपुल अफिसियल युट्युबमा। म पूजा विश्वकर्मा। आज म तपाईँलाई यस्तो घटना सुनाइरहेको छु कि म आफूलाई पनि एकदम डर लाग्यो क्या होइन। बिहानको सबै कामहरू सकेर म चाहिँ आज मेरो टिभीमा सो थियो, टिभी प्रोग्राम कार्यक्रम पुनर्जीवन, मेरो पालो थियो चलाउनु पर्ने। अनि जाने बेला भयो, मैले चाहिँ इनड्राइभ बोलाएँ होइन। इनड्राइभको मान्छे आउनुभयो, बाइक बोलाएको थिएँ होइन, किनभने एकदम छिटो भित्री बाटोबाट हतारले जानुपर्ने हुन्छ क्या। बोलाएँ, आउनुभयो अनि घरबाट पिकअप गर्नुभयो होइन। एकदम स्पिड लगिरहनु भएको थियो। मैले बारम्बार भनिरहेको थिएँ सानो बच्चा छ दाइ, अलिकति बिस्तारै गरौँ भनेर भनिरहेको थिएँ। तर त्यो दाइले चाहिँ नसुने जस्तो गरेर आफ्नै तालमा चलाइरहनु भएको थियो कि। जब हामी बालकोट चोकमा पुग्यौँ, त्यहाँ चोकमा पुग्दाखेरि चाहिँ कस्तो भयानक दुर्घटना हुनबाट जोगियो क्या होइन। उताबाट एउटा गाडी आइरहेको थियो आफ्नै साइडमा, तर त्यो दाइले चाहिँ बाइक एकदम ओभर स्पिड गरेको भएर होला त्यहाँ चाहिँ ठुलै घटना हुन हुन खोजिरहेको थियो क्या। तर त्यो गाडीवाला दाइले चाहिँ सजगपूर्वक होइन, सायद हाम्रो भाग्य पनि बलियो थियो, अलिकति गाडीलाई साइडमा लगिहाल्नु भयो क्या। अनि हामी ठोक्किनबाट जोग्यौँ क्या होइन। यो पहिलोपटक मेरो जीवनमा चाहिँ यस्तो भएको छ। हुन त योभन्दा अगाडि धेरै वर्ष अगाडि म गोर्खा जाने बेलामा एउटा बसमा बसेको थिएँ। त्यो बस चाहिँ ठ्याक्कै पल्टिएको थियो कि साइडमा, तल खसेन, जो भित्तामा कुनामा गएर यस्तो काल्नोमा पल्ट्यो क्या। त्यो पहिलोपटक थियो। अनि यो चाहिँ दोस्रो पटक क्या। यस्तो जीवनमा कहिले पनि भएको थिएन। एकदम डर लाग्यो किनभने सानो बच्चा बिचमा थियो क्या। अनि हामी प्राय धेरै ठाउँमा हतार भइरहेको बेलामा होइन, छिटो पुगिन्छ भन्ने हिसाबले चाहिँ इनड्राइभ गरिरहेका हुन्छौँ, विशेष गरी बाइकलाई बोलाइरहेका हुन्छौँ। म प्रायः त्यसरी नै गइरहेको हुन्छु, किनभने विनय सर चाहिँ बिहान काममा निस्किनुहुन्छ, बिहान निस्केपछि कहाँ कहाँ पुग्नुहुन्छ अब कामले गर्दाखेरि थाहा हुँदैन। अनि हामीलाई लिन आउने टाइम कहिलेकाहीँ हुँदैन। अनि हतार हतार काममा पुग्नुपर्ने हुन्छ। बिहान घरको काम हुन्छ होइन, घरको कामहरू सबै सकेर छोरीलाई खुवाएर छोरीलाई सुताएर फेरि आफ्नो काममा ट्याक्कै टाइममा पुग्नुपर्ने हुन्छ क्या। जाँदाखेरि राम्रै भइरहेको थियो क्या, राम्रै ठिक ठाउँमा ठिक समयमा राम्रै तरिकाले पुगिरहेको थिएँ। तर कहिलेकाहीँ चाहिँ यस्ता इनड्राइभरहरू पर्छन् क्या, जसले गर्दाखेरि चाहिँ हामीलाई धेरै अप्ठ्यारो पनि पर्छ। हामीले बारम्बार भनिरहेका हुन्छौँ बिस्तारै जाउँ, बिस्तारै चलाउँ होइन, किनभने हामीले पैसा तिरेर जाने हो भने त सिधैमा जाने होइन नि त होइन। अब कमाउने तरिकाले कमाउनै पर्छ, अब छिटो छिटो जानुपर्छ, हतार हतार जानुपर्छ, लापरवाही तरिकाले जानुपर्छ भनेर कुनै पनि ड्राइभरहरूले चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। किनभने यहाँ ज्यानको बाजी पनि छ क्या। हामीले पनि विश्वास गरेर बोलाएका हुन्छौँ, हामीलाई सजिलो तरिकाले, राम्रो तरिकाले, सुरक्षित तरिकाले पुर्याइदियोस् भनेर होइन। तर उहाँहरूले चाहिँ पैसै कमाउनुपर्छ, छिटो छिटो जानुपर्छ, अथवा नजिकको ठाउँमा थोरै पैसा उठिरहेको छ, छिटो गएर पुर्याएपछि अर्को ग्राहक पाउँछु, अर्को मान्छेहरू आउनुहुन्छ भन्ने हिसाबले चाहिँ गर्नुहुन्छ क्या। त्यसमा चाहिँ एकदम धेरै दुःख लाग्छ। अझ मलाई एकदम डर लाग्यो कि म मात्रै भइदिएको भए सायद म त्यति डराउँथिनँ है। एउटा सानो बच्चा लिएर म हिँडिरहेको हुन्छु जहाँ पनि होइन। अनि घरमा त्यस्तो हेरिदिने मान्छे पनि कोही हुनुहुन्न, किनभने दिनेश सर हुनुहुन्छ, म छु र सानो छोरी छिन् कि। अनि छोरीलाई छोड्ने ठाउँ पनि छैन, अहिले उसलाई स्कुल हाल्ने बेला पनि भएको छैन। अस्ति मैले 2-3 पटक त स्कुल पठाएको थिएँ, लगभग एक हप्ता जति गयो होइन। तर उसको बेलै भएको छैन, धेरै रुन थाल्यो भनिसकेपछि उसलाई पठाइनँ क्या, 2 वर्ष पनि पुगेको छैन। अनि म जहाँ जान्छु मैले चाहिँ लिएरै जान्छु होइन। लिएर जाँदाखेरि अब बाटोमा हेराउनु पनि एकदम डर लाग्यो कि मलाई होइन। मैले कुरा कसैलाई सेयर गर्दिनँ भनेर सोचिरहेको थिएँ, तर सेयर गर्नुपर्ने बाध्यता नै देखेँ क्या होइन। किनभने धेरैजना व्यक्तिहरूले अहिले पठाउ युज गर्नुहुन्छ, इनड्राइभर युज गर्नुहुन्छ होइन, ताकि हामीलाई चाहिँ सजिलो होस्, हामी चाहिँ घरमै गाडी बोलाएर घरबाटै चढेर ठाउँमा पुगौँ, छिटो पुगौँ होइन भनेर चाहिँ बोलाइरहेका हुन्छ। अनि त्यस्तो लापरवाहीले गर्दाखेरि मान्छेको धेरै ठाउँमा ज्यानहरू पनि गएका छन् होइन। अब हामी एकदम होसियार भएर हामीले चाहिँ विश्वास गरेर बोलाएका हुन्छौँ नि होइन। त्यही तरिकाले यदि हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याइयो अथवा लगिदियो भने त त्यहाँ कस्तो राम्रो हुन्छ क्या होइन। अब सजग हामी हुँदा हुँदै पनि के अब यति सजग सोचेको थिएन नि त। हुन त आफ्नो भाग्यको कुरा पनि हो होइन। सायद मलाई लाग्छ हाम्रो भाग्य बलियो नभएको भए त्यहाँ यस्तो भयङ्कर घटना घट्नेवाला थियो होइन। यस्तो यताबाट स्पिड गाडी अनि यताबाट स्पिड बाइक अनब्यालेन्समा, अनि यसरी कानबाटै त्यो गाडी जाँदाखेरि त मलाई एकदम यस्तो डर लाग्यो कि होइन। यति ठुलो स्वरलाई चिच्याएँ पनि क्या म होइन। किनभने त्यो जब मान्छेलाई आइपर्छ नि, मान्छेको होसै हुँदैन अरे क्या। मलाई लाग्यो कि अब छैन, हामी छैनौँ, रहँदैनौँ जस्तो त्यो फिल भयो कि होइन। तर भगवान् पनि हुनुहुन्छ कहिलेकाहीँ जस्तो लाग्छ मलाई। सायद त्यही भएर पनि बचाउनु भएको होला होइन। हामी सधैँ अरूको लागि नै हिँडिरहेका हुन्छौँ, अरूको लागि नै गरिरहेका हुन्छौँ। सायद उहाँहरूको आत्माले दिएको आशीर्वाद पनि हो जस्तो लाग्छ मलाई। सायद हाम्रो ठाउँमा अरू कोही भइदिएको भए सायद त्यो घटनामा जे पनि हुन सक्थ्यो, तर कसैलाई पनि त्यस्तो नहोस् होइन। इन्ड्राइभर चलाउने व्यक्तिहरूले एकदम ध्यान दिनु होला भन्न चाहन्छु। मान्छेहरू रहरले मात्रै इन्ड्राइभर गरिरहेको हुँदैन कि, बाध्यता पनि हुन्छ। आज मलाई पनि बाध्यता थियो होइन, पानी परिरहेको थियो, हावाहुरी चलिरहेको थियो, समय एकदम कम थियो, पानी रोकिएला र म जाउँला भनेर कुरेर बसेको थिएँ होइन। अब पानी पनि रोक्यो, हावाहुरी पनि रोक्यो, तर समय एकदम कम भयो क्या। मलाई इन्ड्राइभर गर्नुपर्ने नै देखियो होइन। म गाडीबाट जाने सम्भावना भएन मलाई, किनभने पेप्सी कोला टिभी टुडेमा जानको लागि हाम्रो चाँगाथलीबाट गाडी नै पाउँदैन। हामीले गाडी पाउने भनेको पेप्सी कोला जानको लागि बालकोटसम्म आउनु पऱ्यो, बालकोटबाट कौशलटारको गाडी चढ्नु पऱ्यो, कौशलटारबाट अर्को गाडी पेप्सी कोला जाने गाडी चेन्ज गर्नु पऱ्यो जडीबुटीबाट, त्यसपछि पनि हिँडेर भित्र जानुपर्ने हुन्छ। अनि त्यो सम्भवै हुँदैन एउटा बच्चा बोकेर जानलाई। इन्ड्राइभर युज गऱ्यो भने त हामीले भित्री बाटो हामीलाई एकदम छिटो पुऱ्याउनुहुन्छ भनेर पनि गरेका थियौँ होइन। आज ठुलो कालबाट जोगियो त्यस्तो लाग्यो मलाई, किनभने यस्ता घटनाहरूले मान्छेलाई एकदम डराउँछ, एकदम मन तर्सिन्छ होइन। आफू एक्लो ज्यान भएको भए त जेसुकै होस् त्यसुकै गरौँ जस्तो हुन्छ क्या। अब सानो बच्चा भइसकेपछि बच्चाको माया एकदम धेरै हुने रहेछ होइन। ठुला छोरी पनि बुझ्ने भएको भए उसलाई पनि त्यो डर के मनमा हुन्थ्यो होला क्या, तर ऊ त बुझ्ने छैन होइन। उसलाई चाहिँ के भइरहेको छ के हुन्छ त्यो पनि थाहा हुँदैन नि त होइन। आनन्दले बिचमा बसिरहेको थियो। पछि जब म कराएँ अनि उसले चाहिँ मामु के भयो भनेर भनिरहेको थियो। मैले केही पनि होइन छोरी भनेर भनिदिएँ होइन। अब बच्चाको अगाडि डरायो भने त ऊ आफै पनि त्यसै डराउँछ। त्यसपछि त्यो दाइलाई मैले दाइ बिस्तारै लानु न भनेर भने, जस पछि बल्ल बल्ल अलिकति बिस्तारै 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 लानुभयो। अनि आफ्नो गन्तव्यसम्म नपुग्दासम्म मलाई त एकदम डर लागिरहेको थियो क्या होइन। किनभने एकपटक मान्छेलाई परेपछि त्यो बारम्बार मनमा डर चाहिँ भइरहने रहेछ क्या। मलाई जबसम्म म आफूले काम गर्ने ठाउँसम्म पुगेन मलाई साँच्चीकै धेरै नै डर लाग्यो क्या। अहिले त मलाई कस्तो हुन्छ नि त्यो सातो गइरहेको जस्तो क्या मान्छेको। अब बाइक चढ्दाखेरि कसरी चढ्ने होइन, अथवा हुन्छ नि त छुट्टै खालको त्यो डर जस्तो भइरहेको छ। त्यही भएर म सबैजनालाई आग्रह गर्छु होइन, चलाएर कसैले ग्राहकलाई बसालिरहनु भएको छ भनेदेखि एकदम बिस्तारै होइन। बरु अहिलेको यहाँको अवस्था पनि त्यस्तै छ, गाडीहरू धेरै छन् होइन, सबैलाई छिटो पुग्नुपर्ने हुन्छ, जाम हुन्छ होइन। तर त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै अब तपाईँहरूले त हाम्रो जिम्मेवारी लिनुभयो नि त, हामीलाई राम्रो तरिकाले एउटा सुरक्षित तरिकाले ठाउँमा पुर्याइदिन्छु भनेर लानुभयो नि त होइन। आफ्नो जिम्मेवारीबाट पनि पछाडि नहटिदिनु होला भन्न चाहन्छु। तपाईँहरूलाई लाग्ने शुल्क हामीले दिइ नै रहेका हुन्छौँ होइन। अब हामीले तपाईँहरूको नियमबाट हामी बाहिर गएका हुँदैनौँ कि इन्ड्राइभरमा जति शुल्क तोकिएको हुन्छ हामीले त्यति नै दिने गरेका छौँ कि त्यति नै दिन्छौँ, त्यति नै दिन्छौँ। किनभने तपाईँहरूको पनि मेहनत छ, मेहनत गरिरहनु भएको छ, मेहनतको लागि तपाईँहरू दौडिरहनु भएको छ दिनरात नभनिकन। त्यो मेहनतलाई त बुझ्छौँ नि हामी, तर तपाईँहरूले पनि हामीलाई बिस्तारै सुरक्षित तरिकाले लानु पऱ्यो नि, हामी पनि सुरक्षित हुनु पऱ्यो नि होइन। अब आगामी दिनहरूमा यदि कसैले भिडियो हेर्दै हुनुहुन्छ भने सजग रहनु होला कि गाडी जस्तो कुरामा खेलासी गर्नु हुँदैन। तपाईँहरूले साधन चलाइरहेको साधनलाई चाहिँ तपाईँहरूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जब तपाईँको कन्ट्रोलभन्दा बाहिर हुन्छ साधनसँग जस्तोसुकै घटना पनि घट्न सक्छ। त्यहाँ साधनलाई मात्रै असर गर्दैन नि त, त्यसमा सवार भएका व्यक्तिहरूलाई पनि ठुलो हानि र नोक्सानी पुर्याउन सक्छ होइन। त्यस्ता खालका घटनाहरूले गर्दाखेरि तपाईँहरूको जिन्दगी पनि बर्बाद, एउटा चालकको जिन्दगी अनि त्यसमा सवार व्यक्तिहरूलाई पनि ठुलो घटना भइसकेपछि कति नोक्सान हुन्छ ल भनौँ त। मरेर चट्टै गए त आनन्द क्या, मरेर गयो भनेर हुन्छ। तर मरेर फेरि पनि बाँच्नु भनेको त्यसमा त कति दुःखको कुरा छ ल भनौँ त। कोही अपाङ्ग भयो, कोही अशक्त भएर बाँच्नुको पीडा कस्तो हुन्छ होला होइन। त्यो कुरामा पनि एकदम ध्यान दिनु होला। मेरो ठुलो आग्रह र विनती पनि छ होइन। विशेष गरी चालक दाई दिदी जो जो हुनुहुन्छ तपाईँले चाहिँ एकदम ध्यान दिनु होला। तपाईँहरूलाई चाहिँ विश्वास गरेर हामी तपाईँको सवारी साधनमा चढेका हुन्छौँ। तपाईँले चाहिँ छिटो जाने लोभमा, धेरै कमाउने लोभमा यस्ता खालका घटना हुनबाट जोगाउनु होला होइन। म त फेरि पनि भन्छु क्या, हाम्रो त भाग्य एकदम धेरै बलियो रहेछ, त्यही भएर आज हामी बाँच्यौँ होइन, हामी राम्रो छौँ, ठिक छौँ। तर त्यो डर चाहिँ अझै पनि मनमा छ। अब त्यो डर हट्न त केही दिन लाग्छ नै होइन। तर यस्ता खालका घटना हुनुभन्दा, हुँदाहुँदै जोगिनुभन्दा यस्ता खालका घटनाहरूलाई ननिम्त्याउन होइन, मान्छेको मनमा डरहरू उत्पन्न नगराउन बिस्तारै चलाउनुहोस् सवारी साधनलाई। आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस् भन्न चाहन्छु। मलाई आज धेरै केही भन्न मन छैन, यति कुरा भन्न आएको हो। नमस्ते सबैजनालाई। नेक्स्ट अरू भिडियोमा के के हुन्छ तपाईँहरूलाई अवश्य पनि हामी भन्नेछौँ, सुनाउनेछौँ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। नमस्ते।